झापाको बिर्तामोडमा एक वर्ष अघि खुलेको चिकन हबमा 25 जना युवाले प्रत्यक्ष रोजगारी पाएका छन्। मेचीनगर 13 चाराली स्थायी घर भएका 63 वर्षीय युवराज प्याकुरेलले बहराइनबाट फर्केर यो व्यवसाय सुरु गर्नुभएको हो। यससँगै उहाँले पोल्ट्री फार्म पनि सञ्चालन गर्नुभएको छ, जहाँ थप 5 जना युवाले काम पाएका छन्। विदेशको सिप र कमाइलाई आफ्नो देशमा लगानी गर्न पाउँदा प्याकुरेल निकै सन्तुष्ट पनि हुनुहुन्छ।
यसमा लगानी पनि धेरै छ र चुनौती पनि धेरै छन् यसका। र त्यसको बावजुद पनि अहिले हामीले यो नेपालको बजारमा मासुको अभाव हुन नहोस् र आत्मनिर्भर बनोस् भन्ने उद्देश्यले नै हामी यो व्यवसाय गरिरहेका छौँ।
बिर्तामोडमा टीकाराम चम्लागाईले पनि 4 वर्ष मलेसियामा कमाएको रकमले गाई फार्म खोल्नु भएको छ। अहिले उहाँको फार्ममा 9वटा गाई र केही भैँसी छन्। यी गाई भैँसी बाहेक उहाँ खेती किसानीमा पनि उत्तिकै रमाउनु भएको छ।
सामाजिक कार्यहरू भए भने पनि ती कार्यहरूमा सरिक हुँदै आफ्नो कामहरूलाई पनि यहाँ सहजीकरण तरिकाले गरेर आफ्नो खेती अनि यो चाहिँ एउटा पशुपालन व्यवसाय मैले एउटा सजिलो तरिकाले त केही कुरा पनि हुँदैन, तर मेहनत गर्दाखेरि चाहिँ यहाँ सम्भव छ भन्ने कुरा चाहिँ म आफूले आफूलाई प्रमाणित गर्न सफल भएको छु।
कन्काईका शेखर खड्काको कथा अलि फरक छ। वैदेशिक रोजगारीका लागि 20 वर्ष अघि दुबई पुगेका खड्का त्यहाँ भने जस्तो काम नपाएपछि एक वर्षमै स्वदेश फर्कनुभयो। गाउँ फर्केर उहाँले सुरु गरेको कृषि यन्त्र कारखानामा करिब आधा दर्जन युवाले रोजगारी पाएका छन्। यो कारखानामा तयार भएका कृषि यन्त्रले झापासहित देशका विभिन्न स्थानका किसानले प्रत्यक्ष लाभ लिन पाएका छन्।
अब लगभग हाम्रो वार्षिक गणना हुन्छ, वार्षिकमा त्यस्तै अब 30-32 लाख जति इन्कम हुन्छ। तर त्यो इन्कम भनेको मैले यसैमा चाहिँ लगानी गर्ने गरेको छ। बाहिर मैले आफ्नो पर्सनल कुरा भन्दा पनि कसरी चाहिँ कम्पनीलाई बढाउने, यसलाई कसरी ठुलो बनाउने भन्ने उद्देश्यका साथ काम गरिँदैछ हजुर।
विदेशी भूमिमा आर्जन गरेको सिप र लगानीलाई स्वदेशमा लगानी गर्नेहरूमध्ये अधिकांशको बुझाइ समान छ।
भने एउटा घरमा 90,000को लगानी लाग्यो भनौँ न। त्यो एउटा घरमा 90,000को लगानीले मलाई 70,000 रुपियाँको इन्कम दियो। 70,000को भने 7 3 21, 2,10,000 रुपियाँ तिनवटा घरले इन्कम दियो। अनि वर्षमा तिनचोटि लगाइन्छ भनेपछि 9 लाखको हाराहारी पुग्यो वर्षको।
मैले विदेशमा काम गरेँ, जुन कामको जाने सिप ल्याएँ त्यसको सदुपयोग नेपालमा आएर गरेँ। मैले यहाँ आएर सानो उद्योग खोलेँ, पहिला ग्रिल उद्योग, त्यस पछाडि स्टिल दराजको उद्योग थपेँ, त्यस पछाडि काठको फर्निचरहरू, पलङ, लोबेड, सोफा, अन्य सामग्रीहरू बनाउँदै बनाउँदै मिहिनेत गरेर पहिला 3जना मिस्त्री राखेर आफै काम गरेर त्यस पछाडि मैले थप्दै थप्दै मिस्त्रीहरू 20-30 जना गरेर चलाउँदै आएँ।
बाहिर कमाइ चाहिँ राम्रो भए पनि तर आफ्नो देशमा थोरै कमाएर घर परिवारसँग बसेर चाहिँ तपाईँलाई त्यो मिठो पल त्यो पैसासँग चाहिँ त्यो तुलना हुँदैन हो। त्यही सोच गर्दै चाहिँ म यहाँनिर नेपालमा आएर यो व्यवसाय गर्दैछु।
विदेशमा आर्जित सिप र पैसाबाट नेपालमा उद्यम सुरु गरेकाहरू सरकारले लगानीको वातावरण बनाइदिए मात्रै पनि केही गर्न सकिने बताउँछन्।
सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई यसरी नै एउटा पाइपलाइन मार्फत राम्रो नीति नियम ल्याएर चाहिँ अझ यसलाई परिमार्जित गर्दै, अझ यसलाई राम्रो सरलीकृत गर्दै सेवामुखी ढङ्गले अघि बढोस् भन्ने मेरो अनुरोध छ।
रेमिटेन्सबाट मात्र देश चलाउने भन्दा सरकारले नेपालमा लगानी गर्न चाहनेहरूलाई सहज वातावरण मात्र बनाइदिने हो भने पनि नेपालमै रोजगारीका नयाँ नयाँ ढोका खुल्न सहज हुने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।